नेपाली कांग्रेसको महाधिवेशन विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा छन्। कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउबा उपचारका लागि देशबाहिर पुगेको समयमा नेपाली कांग्रेसमा देखिएको महाधिवेशनका सन्दर्भमा गुटगत अडानले कार्यवाहक सभापति चेपुवामा परेका छन्। पार्टीको भावी नेतृत्व आफ्नो समूहमा ल्याउन चाहेका विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेको छैन। पार्टीको महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विवादमा कांग्रेस केन्द्रीय कार्य समिति बैठक करिब 3 सातादेखि अल्झिएको छ। संस्थापन इतर समूहका नेता पुसमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्, तर संस्थापन पक्ष त्यसमा तयार देखिएको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का तत्काल महाधिवेशन गर्नेबारे अनौपचारिक कुराकानीमा सकारात्मक धारणा राख्ने गरे पनि औपचारिक बैठकमा खुलेका छैनन्। यसका पछाडि संस्थापन पक्षका 7 पूर्व पदाधिकारी रहेको आरोप इतर पक्षले लगाउँदै आएको छ। 15औं महाधिवेशनबाट नेतृत्व लिनका लागि 7 पूर्व पदाधिकारीहरूले जेनजी आन्दोलन अघि नै गठजोड गरेका थिए। 7 मध्ये एकलाई नेतृत्वमा समर्थन गर्न उनीहरूले सभापति देउबालाई दबाब दिँदै आएका थिए। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेतृत्वमा कायमै रहन कोसिस गरिरहेका बेला देउबाले भने 28 असोजमा उपसभापति खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। कार्यवाहक सभापति खड्का आफैले पनि आगामी महाधिवेशनबाट सभापति बन्ने आकांक्षा राखेका छन्। त्यसका लागि देउबा टिमलाई सङ्गठित रूपमा अघि बढाउने चुनौती उनी सामु देखिएको छ। त्यसैले उनी 7 पूर्व पदाधिकारीहरूको सहमति बेगर अघि बढ्न सकिरहेका छैनन्। कार्यतालिका प्रस्तुत गर्ने विषयमा कार्यवाहक सभापति खड्कासँग महामन्त्री गगन थापाको नोकझोक समेत भएको थियो। कांग्रेसभित्र अहिले पुस्तान्तरणको सहज व्यवस्थापनबाट लोकतान्त्रिक चरित्र कायम हुन सक्छ कि आन्तरिक शक्ति सङ्घर्षको चपेटामा परेर पार्टी नै विभाजित हुने अवस्थामा आउँछ भन्ने सवाल पनि रहेको छ। शक्ति सङ्घर्ष चर्काउने मुख्य कारण 21 फागुनमा हुने निर्वाचन अगाडि पार्टीको 15औं महाधिवेशन गर्ने कि नगर्ने, नियमित महाधिवेशनमा नगई विशेष महाधिवेशन बोलाउने कि नबोलाउने भन्ने विषय हो। यसअघि मङ्सिर मसान्तभित्र महाधिवेशन गर्ने कार्यतालिकाको प्रस्ताव गर्दै आएका महामन्त्री द्वय थापा र शर्माले 16 देखि 19 पुसमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। मध्यमार्गमा रहेका नेता शेखर कोइराला पनि महामन्त्रीहरूले प्रस्ताव गरेको मितिमा नियमित महाधिवेशन गर्ने गरी संस्थापन पक्षका नेताहरूलाई सहमत गराउन सक्रिय छन्। केन्द्रीय कार्य समितिमा संस्थापन पक्षको बाहुल्य रहेकाले थापाको प्रस्ताव पारित हुने सम्भावना कम छ। संस्थापन पक्षले सहमहामन्त्री यादवको प्रस्ताव स्वीकार गर्ने नीति बनाइसकेको छ। यसबाट कांग्रेसभित्र थप ध्रुवीकरण हुनुका साथै विशेष महाधिवेशनका लागि दबाब बढ्ने देखिन्छ।